ढिँडो, निउरो, आलु तरकारी अनि अचार।
पछि खान्छ इन्दु
यो अचार के को माम? तिला अचार छु,
उजो सिलाम
सिलाम।
सिलामको अचार, फर्सला खुगु।
झिटी।
आमामामा ल यहाँले मामसे दाइबा
निउरोला अचार
ए निउरोला तरकारी।
तरकारी।
के गर्ने, यस्तै खानुपर्छ अनि त मोटाइहाल्छ नि। अब मोटाउनु 5-6 दिन। गुड मर्निङ सबैजनालाई। आज शनिबार असोजको 2 गते। हिजोभन्दा आज मौसम अलिक खुलेको छ। बिहानको 7 बज्यो। आकाश लसो माम,
लसो मे
लसो म्याम, लसो म्याम।
लसो।
ते आखे यो चाहिँ मामु लसो लसो लसो।
त्यो तिलो सो माम स्योला दिएको मोमो। के को मोमो यो माम?
यो आफ्नो खेतीको गाउँको लसो ल छेको
गाउँको मोमो। ल ल लसो मोमो रे यो मोमो।
मामले जानेकै त्यस्तै हो।
यो चाहिँ गाउँको एकदम प्योर मोमो रे। यो गाउँको मोमो रे। ल गाउँमा गाउँको मोमो। यो चाहिँ न्युरो र आलु है।
चासो साँझ रङको तिम्रो।
कहाँ चल्ला मेमे हो? फेरि लाग्दैमा गाह्रो छैन लामाहरूलाई पनि। दिनरात भन्न पाउँदैन, डाँडा काँडा भन्न पाइँदैन, के गर्ने? रमाइलो छ जिन्दगी कहिले कहिले त यसो सोद्धाखेरि। यो है के अरे पिँडालु भन्छ नेपाली, तामाङ भाषामा ताया। यसको मुनिको जराको यो डल्लो डल्लो फल त आलु जस्तो, त्यही हो उसिनेर खाने। हामी चाहिँ हिँड्दैछौँ फेरि। अब आज एकजनाको घेवा सक्छ। पिँडालुको खाने यही हो पिँडालुको बोट। हेर्नुहोस् झ्याप्पै फलेर। आज चाहिँ मौसम अलिक खुलेको छ, घाम लागेको छ। बाटो पनि चिप्लो, हिजो दिनभरि पानी परेर। के हो यो ठाउँमा त आज त हिजो पनि लड्यो, आज पनि लड्यो फेरि। लाकुई त आज हुस्सुले ड्याममै छेकेछ। सरकारी स्कुल होइन त, लास्टै ह्यान्डसम छ नि यहाँबाट मान्छे।
भन्नै पर्दैन।
खोलापरी खलावरी तारी दिने को होला भन्दै लडेको। बाघ ढुङ्गा रे, बाघ ढुङ्गा। ल हेर्नु, बाघ मजाले बसेको छ, देख्नु भएको छैन? हजुर बिहान त अलिक मौसम खोलेको थियो। यो चाहिँ कुन के ढुङ्गा रे? बाघ ढुङ्गा रे।
खै त्यसो भन्छ
बाघ जस्तै देख्छ है। ठ्याक्कै हो त।